नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल पूर्वाधार शिखर सम्मेलन बुधबारदेखि काठमाडौंमा सुरु। नेपालमा लगानीको पर्याप्त सम्भावना भएकोले लगानी बढाउन विदेशी लगानीकर्तालाई आग्रह। नेपाल भारत अन्तर्देशीय पाइपलाइन सुरु भएयता प्रतिघण्टा 274 किलोलिटर पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउने, पेट्रोलियम पदार्थ आयात सहज हुने। सरकारले एलपी ग्याँस पनि छिट्टै सहुलियत दरमा उपलब्ध गराउने तयारी गरेको उद्योग मन्त्रीको दावी। आर्थिक रूपमा सम्पन्नलाई भने मूल्य बढाइने। काठमाडौंमा बुधबारदेखि फर्निचर तथा फर्निसिङ एक्स्पो सुरु। फर्निचर व्यवसायका लागि सरकारले भन्सार छुट दिनुपर्ने व्यवसायीको माग। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। कारोबार रकममा भने 11 करोड रुपियाँको वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघले आयोजना गरेको नेपाल पूर्वाधार शिखर सम्मेलन बुधबारदेखि काठमाडौंमा सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा सडक, यातायात, सहरी विकास, ऊर्जा तथा खानेपानी क्षेत्रको पूर्वाधार क्षेत्रमा लगानी भित्र्याउने लक्ष्य राखिएको छ। एक रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघले दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने मूल भावसहित आयोजना गरेको नेपाल पूर्वाधार शिखर सम्मेलन 2019मा सबै प्रदेशले आफ्ना आयोजनाहरू सोकेस गरेका छन्। त्यस्तै लगानी बोर्डले पनि विभिन्न 21 परियोजनालाई सोकेसमा राखेको छ। सम्मेलनमा ठूला र साना सबै प्रकृतिका आयोजनाहरूले स्थान पाएको बताइएको छ।
धेरै तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू पनि अहिले सम्भाव्यता अध्ययन भइसकेका चाहिँ छन्। यसका लागि पनि निजी क्षेत्र त्यो ठाउँमा लगानी गर्न सक्छ। यसका लागि मैले छोटो समयमा के आग्रह के अनुरोध मैले गरेँ भने कर्णाली प्रदेशमा लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार तीनवटा सरकारबीचको समन्वय गर्ने काम प्रदेश सरकारको चाहिँ जिम्मेवारी चाहिँ हुन्छ, यसको दायित्व हुन्छ, हामीले गर्छौँ।
कृषि, उद्योग र पर्यटनलाई कसरी हामी अगाडि बढाउनु, यसको लागि प्रदेश सरकारले अहिले चाहिँ उद्योग ऐन, उद्योग विधेयक अहिले सदनमा लगेको छ। त्यसमा स्पष्ट योभन्दा पहिले पनि क्याबिनेटको निर्णयले चाहिँ केही एउटा निर्देशनात्मक निर्णय गरेको छ।
एउटा आधार एउटा उद्योग हो भनेर हामीले पहिले नै के भन्यौँ भने हामीले उद्योग वर्ष भनेर घोषणा गऱ्यौँ र यो उद्योग वर्ष 3 नम्बर प्रदेशमा उद्योगहरू स्थापना गर्नुको निमित्त आउने हरेकका निमित्त हामी welcome स्वागत गर्छौँ।
उद्योग व्यवसायीहरूले पनि सरकारले लगानीका लागि वातावरण बनाउनु पर्ने भन्दै आर्थिक विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्।
प्राइभेट सेक्टरको जतिसुकै खुट्टा ताने पनि प्राइभेट सेक्टरले लगानी कामबाट कहिले पछाडि हटेन। प्राइभेट सेक्टर लगानी गर्ने काममा अगाडि बढेकै छ। प्राइभेट सेक्टर नबढेको भए त्यति हजार थरीका समस्याको बावजुद नेपालका पावर प्रोजेक्ट्सहरू, पावरको सेक्टरमा नेपाल सेल्फ सफिसियन्ट हुने थिएन। नेपाल सेल्फ सफिसियन्ट हुने बाटोमा छ। प्राइभेट सेक्टरले अनेकौँ ती झन्झटहरूसँग नजुझेको भए नेपाल सिमेन्टमा सेल्फ सफिसियन्ट हुने थिएन।
Creating a favorable environment for private sector is critical to enhance investment in infrastructure. Making it easier to operate a business would enable the private sector to generate new sources of growth and realize existing sources of growth in the sector.
करिब 500 जना लगानीकर्ता सहभागी भएको कार्यक्रमलाई अर्थ, ऊर्जा, उद्योग र पूर्वाधार मन्त्रीहरूले सम्बोधन गर्ने भएका छन्। 11 भन्दा बढी मुलुकका 500 लगानीकर्ता सहभागी रहेको उक्त सम्मेलनबाट आवश्यक लगानी प्रतिबद्धता आउने विश्वास आयोजकले गरेको छ। सम्मेलनको सहआयोजकमा लगानी बोर्ड र नेपाली युवा निर्माण व्यवसायी समुदाय रहेका छन्। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन मार्फत नेपालमा मंगलबारदेखि पेट्रोलियम पदार्थ भारतबाट आउन थालेको छ। प्रतिघण्टा 274 किलोलिटर पेट्रोलियम पदार्थ पाइपबाट आउन सक्छ। 16 वर्ष अघिदेखि नेपाल र भारत दुवैको महत्त्वपूर्ण परियोजना समेत रहेको यो पाइपलाइनबाट कसरी पेट्रोलियम पदार्थ आउँछ, हेरौँ यो रिपोर्ट।
दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन पेट्रोलियम पदार्थको विस्तार भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म सम्पन्न भएको छ। मोतिहारीदेखि अम्लेखगञ्जसम्म करिब 69 किलोमिटर दूरीमा पाइपलाइनबाट पेट्रोलियम पदार्थ र डिजेल आज अम्लेखगञ्जसम्म आइपुगेको छ र जसको समुद्घाटन पनि भइसकेको छ। खास गरी यो पेट्रोलियम पदार्थ कस्तो प्रविधि अन्तर्गत बन्यो र कसरी कामहरू अघि बढायो र यसले नेपालको अर्थतन्त्रमा थप के के टेवा पुग्न सक्छ त, यसको थप स्थलगत रिपोर्टिङका लागि हामी यति बेला अम्लेखगञ्जमा आइपुगेका छौँ।
बरौनीबाट बुस्टिङ हुन्छ, त्यसपछि पटनाबाट मोतिहारी हुँदै हाम्रो यहाँसम्म आउने हो। अनि यो चाहिँ हाम्रो चाहिँ यहाँनिर यो भनेको स्टेसन इनलेट भल्भ भन्छ यसलाई। यहाँबाट चाहिँ हाम्रो यहाँभन्दा यता सबै जमिन मुनि छ पाइप चाहिँ, त्यो जमिन मुनिको पाइपबाट यहाँसम्म आइपुग्दा यो स्टेसन इनलेट भल्भ यसलाई ओपन गरिसकेपछि हाम्रो टर्मिनलमा चाहिँ इन्ट्री हुन्छ। यसको काम भनेको अहिले हाम्रो यो मेन लाइनमा हाई प्रेसरमा चाहिँ तेल छ, यो खोलेर हामीले चाहिँ स्टेसनमा चाहिँ इन्ट्री गराउने हो तेल।
त्यसको प्रेसरको मापन चाहिँ कसरी गर्ने हो? खास गरी यसको
प्रेसरको मापन यहाँनिर इन्डिकेटरहरू राखेको छ, यसमा पनि इन्डिकेटर राखेको छ होइन, कति प्रेसरमा अहिले तेल छ भन्ने कुरा। उहाँबाट बुस्टिङ गर्ने बेलामा पनि कति प्रेसरमा चाहिँ उहाँबाट बुस्टिङ गरे तेल भन्ने कुरो उहाँ पनि प्रेसर इन्डिकेटर हुन्छ। कति प्रेसरमा बुस्ट गर्दाखेरि यहाँसम्म आइपुग्छ त्यो आधारमा चाहिँ उताबाट बुस्टिङ हुने हो।
औसत प्रेसर चाहिँ कति हुनुपर्छ?
यसको चाहिँ यो पाइपले ह्यान्डल गर्न सक्ने प्रेसर भनेको चाहिँ 141 kg हो होइन, केजी अफ पर सिएम स्क्वायर। अब त्यो भनेको म्याक्सिमम् एलाउएबल प्रेसर हो होइन। त्योभन्दा चाहिँ हामीले कममा नै अहिले चाहिँ एटलिस्ट यहाँ हेर्दाखेरि 38-40 को रेन्जमा होला होइन। हामीले रिसिभ गर्ने बेलामा चाहिँ ओपन गर्दाखेरि यसको चाहिँ घट्दै जान्छ। त्यसपछि यो पाइपलाइनको औसत डिजाइन लाइफ चाहिँ यसको चाहिँ 50 वर्षको हुन्छ होइन। त्यसपछि अब हाम्रो बिचमा चाहिँ यसलाई चाहिँ प्रोटेक्सनको लागि हाम्रो चाहिँ क्याथोडिक प्रोटेक्सन पनि दिइरहेको छ। ख्यालले गर्दा त्यसको चाहिँ डिजाइन लाइफभन्दा पहिल्यै नखियोस् नबिग्रियोस् भनेर क्याथोडिक प्रोटेक्सन दिइरहेको हुन्छ। किन त्यसले गर्दा नि यसको डिजाइन लाइफभन्दा अगाडि यो बिग्रने सम्भावना चाहिँ कमै हुन्छ।
तेलहरू चाहिँ हाम्रो यो डिरेक्सन देखाएका छौँ, त्यो डिरेक्सन हुँदै आइसकेपछि हामीले चाहिँ योबाट फ्लो हुने यही बाटोबाट जाने हुनाले हामीले चाहिँ स्याम्पल के गर्छौँ, यहाँबाट तेल यसरी आएको छ, हाम्रो स्याम्पल जार हुन्छ, त्यसमा चाहिँ हामीले यो चाहिँ भर्छौँ। त्यहाँबाट आउँदाखेरि त्यहाँ 33मा पठाएको छ भने यहाँबाट मानौँ 28 थियो भने 28मा हुँदाखेरि कस्तो हुन्छ भने हामीले एउटा ASTM भन्ने एउटा चार्ट छ, American Society of Testing Material भन्ने, त्यो चार्ट अनुसार चाहिँ हामीले के गर्छौँ भन्दा त्यो टेम्परेचर डिफ्रेन्स हुँदाखेरि चाहिँ कति चाहिँ परिमाणमा फरक हुन्छ अथवा कति चाहिँ क्वालिटीमा के हुन्छ, अनि त्यो हामी हेर्छौँ। अनि त्यो स्ट्यान्डर्डभित्रै छ भने हामी त्यसलाई चाहिँ क्वालिटीभित्रै रहेको मान्छौँ।
जस्तो अहिलेको लागि त डिजेलको लागि मात्र भनेको छ, हामीले अब यहाँ तिनवटा पाइपलाइन मात्रै देखिरहेको छ। यो पक्कै पनि डिजेल, पेट्रोल र मट्टीतेलको लागि होला। यसले काम चाहिँ कसरी गर्छ, के छ?
फ्युचर प्रयोजनको लागि राखेको यो दुईवटा चाहिँ एसक्यू र एमएस लेखिरहेको छ। एसक्यू भनेको मट्टीतेल, एमएस भनेको चाहिँ पेट्रोल। अहिले चाहिँ हामीले डिजेल मात्र रिसिभ गर्ने भएको कारणले गर्दाखेरि डिजेलको चाहिँ हाम्रो ट्याङ्कमा जडान भइसकेको छ। अहिले हाम्रो यसमा सिङ्गल प्रोडक्ट मात्र आउने हो। जब हाम्रो मल्टी प्रोडक्ट आउँछ त्यसपछि हाम्रो यहाँ तिनटै एमएस, एसक्यू र एचएसटी तिनटैमा इन्ट्री हुनेछ।
मोतिहारीदेखि नेपालसम्म पाइपलाइनबाट आइपुग्दाखेरि चाहिँ कति समयभित्र नेपाल आइपुग्ने हो होइन, पेट्रोल अथवा डिजेल, र त्यसमा हाम्रो भण्डारण क्षमता कति हो?
हाम्रो चाहिँ होइन यो पाइपलाइन चाहिँ अलरेडी फिल हुन्छ होइन, उताबाट पम्पिङ हुने बित्तिकै होइन तपाईँको यताबाट होइन डेलिभरी हामी लिन सक्छौँ होइन। अब हामीले डेलिभरी लिनको लागि चाहिँ होइन 4वटा ट्याङ्क चाहिँ होइन तयार पारेका छौँ।
उहाँबाट ढुवानी प्रक्रिया जुन छ त्यो अटोमेटिक भएको छ, किन भन्दा उहाँबाट बुस्ट गर्ने बित्तिकै हामीले यहाँ रिसिभ गर्छौँ। त्यसको लागि हामीले मोटर अपरेटेड भल्भहरू जुन हाम्रो कन्ट्रोल स्टेसनमा बसेर हामीले अटोमेटिक त्यहीँबाट कन्ट्रोल गर्न सक्छौँ। त्यसलाई कहाँ कुन ट्याङ्कमा पठाउने, कुन ट्याङ्क भरि भयो भनेर ट्याङ्कको लेभल हेर्नेदेखि लिएर कहीँ लिक भयो भने हाम्रो अहिलेको नयाँ प्रविधि लिक डिटेक्सन सिस्टम पनि युज भइरहेको छ। त्यसपछि हाम्रो यहाँको अम्लेगञ्जको यो जुन प्रोसेस एरिया छ त्यो प्रोसेस एरियामा हामीबाट कुनै त्रुटि भयो भने पटनाको स्टेसनबाट पनि डाइरेक्ट ह्यान्डल गर्न सक्ने त्यो प्रविधि पनि हामीसँग छ।
सरकारले एलपी ग्यास पनि छिट्टै सहुलियत दरमा उपलब्ध गराउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले निम्न आय भएका उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर सरकारले ग्यास छिट्टै सहुलियत दरमा पनि उपलब्ध गराउने तयारी भइरहेको जानकारी गराउनु भएको हो। नेपाल एलपी ग्यास उद्योग सङ्घको कार्यक्रममा उहाँले आर्थिक रूपले सम्पन्न नागरिकहरूलाई एलपी ग्यासको मूल्य बढाएर भए पनि निम्न आय भएका नागरिकलाई सहुलियत दरमा ग्यास उपलब्ध गराउन सम्बन्धित निकायसँग छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो।
हुनेले अलिकता बढी तिरे पनि केही फरक पर्दैन र नहुनेलाई चाहिँ त्यसबाट सहुलियत दिनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। त्यसैले बहुसङ्ख्यक जुन निम्न वर्गका उपभोक्ताहरू छन् तिनीहरूलाई चाहिँ केही न केही सहुलियत दिने सरकारले र अलि हुनेहरूसँग बरु अलिकता बढी लिने कुरामा हामी छलफल गरिरहेछौँ र अब त्यो चाँडै त्यो हुन्छ, हामी त्यतातिर पनि छलफल गरिरहेका छौँ।
मन्त्री यादवले व्यवसायीहरूसँग मिलेर सरकारले एलपी ग्यासको आपूर्ति व्यवस्थापनलाई सहज ढङ्गले अघि बढाइरहेको दावी पनि गर्नुभयो। काठमाडौँमा बुधबारदेखि फर्निचर तथा फर्निसिङ एक्स्पो सुरु भएको छ। बुधबार एक कार्यक्रमबीच काठमाडौँको भृकुटी मण्डपमा उपराष्ट्रपति नन्दबहादुर पुनले एक्स्पोको समुद्घाटन गर्नुभएको हो। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घ तथा नेपाल चेम्बर अफ कमर्सको संयोजनमा सुरु भएको एक्सपोको 5 दिनसम्म चल्नेछ। एक्सपोको उद्घाटन कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रूपेश प्रधानले फर्निचर व्यवसाय मैत्री वातावरण बनाइदिन सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले यस क्षेत्रको विकासका लागि भन्सार शुल्कमा समेत छुट दिनुपर्ने बताउनु भएको छ।
उत्पादित स्वदेशी वस्तुलाई सरल बजारीकरण गर्न नसक्नु, यसमा कडाइ गर्न नसक्नु, श्रम सम्बन्धी ठोस नीति नियम नहुनु, लगानीमा बैङ्कको उच्च ब्याजदर, दक्ष जनशक्ति विदेश पलायन भइरहनु, कच्चा पदार्थको अभाव, उपलब्धि आन्तरिक कच्चा पदार्थको समयमा नै उचित र सुलभ मूल्यमा व्यवस्थापन गर्न नसक्नु, सिप तथा प्रविधि विकास र तालिममा कमी र यसको योजना नहुनु आदि यसका मुख्य कारक तत्त्वहरू हुन्।
प्रदर्शनीमा किचन, बेडरुम, बाथरुमका साथै कार्पेट, मार्बल लगायतका सामग्रीहरू राखिएका छन्। स्वदेशी तथा विदेशी गरी 120वटा स्टल रहेको सो प्रदर्शनीले नेपालको फर्निचर व्यवसायको बजारीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले सरकारले रुट इजाजत नदिइकन गाडी सञ्चालन गर्न बाध्य पारेको भन्दै विरोध गरेको छ। महासंघको 13औं वार्षिक साधारण सभामा व्यवसायीहरूले सरकारले आफूहरूमाथि गरेको व्यवहार असह्य भएको बताएका हुन्। गत साउनमा भएको सहमति अनुसार सरकारले कुनै पनि काम अगाडि नबढाएको व्यवसायीहरूको भनाइ छ। ट्रक व्यवसायीहरू कामको प्रकृति अनुसार पनि कम्पनीमा दर्ता भएर काम गर्न नसक्ने बताइरहेका छन्। व्यवसायीहरूले मालवाहक सवारीको भारवाहन नियमन सम्बन्धी कार्यविधि 2071 अहिलेसम्म पनि कार्यान्वयन हुन नसक्नुले आफूहरू मारमा परेको बताएका हुन्। व्यवसायीहरूले मूल्य अभिवृद्धि कर भ्याट ढुवानी व्यवसायीहरूलाई लगाएको होइन भन्ने तर लगाउने काम सरकारले गरेको आरोप लगाएका छन्।
बाध्यात्मक परिस्थितिको निर्माण राज्य पक्षबाट हुन गएको, तर व्यवहारिकता भने ट्रक व्यवसायको फरक प्रकृतिको कारण विद्यमान कम्पनी ऐन अन्तर्गत ट्रकहरू कम्पनीमा जान नसक्ने र कम्पनीमा नभएको अवस्थामा पञ्जीकरण हुन नसक्ने समस्या झन झन जटिल बन्दै गयो।
व्यवसायीहरूले भारतीय गाडीहरूको निर्बाध आवागमन र अधिक भारवहनको अनुगमनमा सरकारले चासो नदिएको आरोप समेत लगाएका छन्। बुधबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन मंगलबारको तुलनामा स्थिर रहँदै बुधबार प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा भएको छ। चाँदी भने प्रति तोला 10 रुपियाँले बढेर 880 रुपियाँमा कारोबार भएको महासंघको भनाइ छ। पछिल्लो समय डलरको भाउ समेत बढ्दै गएकाले नेपाली बजारमा 2 महिना यता सुनको भाउ 9,000 रुपियाँ बढीले बढेको छ, जसले गर्दा बजारमा सुनचाँदीको कारोबार घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। घट्दो बजारमा रहेको शेयर बजारले बुधबार पनि निरन्तरता पाएको छ। बजारमा सामान्य उतार चढाव भए पनि नेप्से 3 अङ्क बढीले घटेको छ। कारोबार रकममा भने मंगलबार भन्दा केही सुधार देखिएको छ। एक रिपोर्ट। बुधबार शेयर बजारमा परिसूचक नेप्से 3.46 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। पछिल्लो समय नेप्सेमा लगातार गिरावट आउँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्, जसले गर्दा सेयरको माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से ऋणात्मक बनेको विश्लेषकहरू बताउँछन्। बजारमा पेनिक सेल समेत बढ्दै गएको छ। बजार बढ्ने र घट्ने स्पष्ट आधार नभेट्दा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा छन्। त्यस्तै कारोबार रकममा उल्लेख्य वृद्धि भएको छैन, तर मंगलबार भन्दा बुधबार कारोबार रकम 11 करोड रुपियाँले बढेको छ। 171 कम्पनीको 34 करोड 17 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। म्युचुअल फन्ड बाहेकका सबै समूहका परिसूचकहरू घटेका छन्। सोल्टी होटलको सेयरको कारोबार सबैभन्दा बढी 4.5 करोड रुपियाँको भएको छ, तर नेप्से घटे पनि घलेम्दी जलविद्युत कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने सबैभन्दा धेरै गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल पूर्वाधार शिखर सम्मेलन बुधबारदेखि काठमाडौंमा सुरु। नेपालमा लगानीको पर्याप्त सम्भावना भएकोले लगानी बढाउन विदेशी लगानीकर्तालाई आग्रह। नेपाल भारत अन्तरदेशीय पाइपलाइन सुरु भएयता प्रतिघण्टा 274 किलोलिटर पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउने, पेट्रोलियम पदार्थ आयात सहज हुने। सरकारले एलपी ग्याँस पनि छिट्टै सहुलियत दरमा उपलब्ध गराउने तयारी गरेको उद्योग मन्त्रीको दावी। आर्थिक रूपमा सम्पन्नलाई भने मूल्य बढाइने। काठमाडौंमा बुधबारदेखि फर्निचर तथा फर्निसिङ एक्स्पो सुरु। फर्निचर व्यवसायका लागि सरकारले भन्सार छुट दिनुपर्ने व्यवसायीको माग। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। कारोबार रकममा भने 11 करोड रुपियाँको वृद्धि।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।